नत्र अरू कागजपत्र राखिदिन्छ नि, कहीँ जाने।
टोलीहरू अहिले मनगाउँलाई मुभ हुँदैछन्। यहाँ गाडी आउँदैछ।
म चाहिँ चेकिङ जान लाग्यो।
Let's go to Manokamana.
Let's go.
यो हाम्रो चाहिँ कति वर्ष
चाबी हाल्नु नि त ल।
किन ल्याएको त्यो चाबी राखेर?
लगभग लगभग 10 वर्ष जतिको प्लानपछि आज बल्ल सक्सेस हुँदैछ।
10 वर्ष हो र कति वर्ष भइसक्यो।
First time guys.
तँलाई कस्तो लागिरहेको भन्नु ल?
भाउजू नआइकन जानु जुरेर रहेनछ के।
हो
ठुलो भाउजू आएपछि मुक्तिनाथ हो कि के अरे?
तेरो भनाइ केही छ?
म त के भन्ने हो र नि, अब यत्तिकै हो।
त्यहाँ जुर्छ होला ज्वाइँ आएपछि झन् कहाँ जुर्छ भने।
Let's go to Manokamana.
ल आयो गाडी आयो, ल गाडी।
त्यो त पैसा खर्च जसले गरिदिन्छ त्यसै पैसा ल्याइहाल्छ।
मैले त घरमै खाएर आएको थिएँ।
नखाने मान्छे
मलाई
रोकेर खानु पर्छ यहाँ, नत्र बाटा त्यो होटल गरेर मान्छे कसरी राखिरहेछ के गर्ने? होटल गरेर जाने चढाउनु पऱ्यो नि त। अनि गुरुले गाडी किनेर सबैजना हिँडेर मनगाउँ जाने भन्यो भने गाडी कामै लागेन। त्यस्तो हो नि त कुरो।
साठी भन्छ
ल अन्तकै ठाटी भन्छ क्या, ठाटी भन्छ क्या। यसलाई फेरि गर्नुपर्छ।
शहीद गेट आयो नि त।
हामी चाहिँ अहिले यहाँ ज्यामिरे घाटमा चिया खानालाई यहाँ ओर्लेको छौँ। फेरि
ग्यासमा नपकाएर के दाउरा पकाएको हेर यता कान्छ
त्यही भनेको के अरे हाइवे पनि यता यो
हाइवे पनि दाउरा पकाउने हो, ग्यासमा नपकाएर।
कुटुम्बेर आएको छैन नि त।
बिहान आएको के भनेर गाडी।
उता पठाइदिएँ मेरो चिया।
भाउजू यता बस्नु नि त, तपाईँ कोठाउनु भयो।
बिहान आयो कि आयो त।
त्यहाँ माथि होइन हात्तीहरूको मूर्ति बनाएको सबै बनाएको क्या
खतरा बनाएको त नि अहिले।
मिनी थाइल्यान्ड भन्छ।
यस्तो भयो क्या, यहाँ गाडीहरू अब छेउछेउतिर रोक्दै होला सक्छ होला। यता बाँकी साँकी तेलेर जान्छ नि, इन्डियन बस उताबाट आयो बत्तेर गएर झ्यापै ब्रेक हान्दै फुत्तै तान्दै गएर छर्लमै बसिहाल्छ।
एक वर्ष चाहिँ होला।
यही साउनतिर त
यहीँबाट जाने होला मिनी थाइल्यान्ड।
यता माथि हो, ऐना पऱ्यो नि माथि
ऐना पहरा, ऊ ऐना पहरा खतरा हो क्या।
ए होइन भने
अहिले आउँदा रोकेर हेरौँ ल।
अँ त नि
हेर्नु पनि
रोक्नु पर्ने ठाउँ त धेरै भयो त।
अहिले यिनीहरू त के भीमसेन थापा
होइन लखन रहेछ
मैले भने नि यता हुँदै होइन भनेर।
लखन थापा गाउँपालिका भीमसेन थापा
यो चाहिँ कुन उताबाट आएको नि?
बस्ने त्यो डराउँदै।
त्यो दरौदी यहाँबाट जाने
शहीद लखन गाउँपालिका हो कि यो भीमसेन थापा त उता ताङकाङपट्टि पर्छ।
शहीद लखन भने भीमसेन थापा हुन्छ कि।
ल ल ल ल कच्ची बाटो
ल कच्ची बाटो कुन्टी मम्मीले खाना छोडिदिने हो।
ल टोली मुभ।
दाल मोटरको बदम बदम खाने खाने मान्छेहरू कतिको भइरहेछ नि थाहा भएन।
अहिले चाहिँ हामी मनोकामना यो माथि बजारमा आइपुगेको छ। यहाँ बिहान बिहानै भएकोले अलिक कम कमै भिड छ। आज बुधबार।
खाना नास्ता मिठो पाइन्छ, मारवाडी भेज खाना पाइन्छ। खानामा सागसब्जी, लोकल दही, मारवाडी भेज खाना पाइन्छ।
फोटो पनि बनाउँदै
लोकल भालेको व्यवस्था पनि छ यहाँ है। फोटो खिच्ने ठाउँ, फुलहरू बेच्ने
नलेको भए चाहिँ लिएर जानु है, आउनु।
र चाहिँ यो पूजा सामान छ। अरू गाइजहरू पछाडि आउँदैछन्।
लाएर हिँड्छ कि हिँड्दैन थाहा छैन त्यतिकै।
हामी चाहिँ अहिले यहाँ मनोकामना मन्दिर आइपुगेका छौँ।
यहाँ आज मनकामना मन्दिरमा ठुला डोली ल्याएर पञ्चबाजासहित धुमधाम रमाइलो रहेछ। ल हेर्नुहोस् गाइस, मनकामना मन्दिर चारैपट्टि हिमाल। आहा, बाजा हेर, बाजा, लोकल बाजा। गाइस, गोर्खा मनकामना मन्दिर आज एकदम भिड छ, किन हो? लाइन हेर्नुहोस् है कतिको कति। मन्दिरको मूलद्वार यो। यो बोको चाहिँ बलि पार्नको लागि यहाँ माथि बलि पार्ने ठाउँ छ। बलि पार्नको लागि चाहिँ उहाँले लिएर गइरहेको छ भने माथि बोकाहरू बलि पार्ने गरेको छ।
दर्शनको लागि जानुभएका सम्पूर्ण भक्तजन महानुभावहरूको लागि मन्दिर परिसरमा समितिद्वारा दाहरा, शौचालय, जुत्ता राख्ने घर जस्ता आवश्यक वस्तुहरूको व्यवस्था गरिएको हुँदा बोर्ड अथवा सङ्केतहरू हेरी सेवा सुविधाहरू लिइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यहाँ चाहिँ अहिले पाडो बलिको लागि फुलपाटेको छ। त्यस्तै यता भेडा बोका यहाँ बलि दिएर अनि यस मनकामना देवी मन्दिरमा चाहिँ बलि चढाएर रगतले पूजा गर्ने गरेको छ। त्यहाँनिर छ एउटै हो।
यहाँ बसेर होइन, जय मनोकामना माई फोटो होइन क्या,
भरे सकेन।
होइन लिएर आउने हो।
एउटा कुरा भन्नुभयो,
थकाली सुगर दुध।
निकिता अटो नै जुरेछ त।
यो आत्तिने छैन मम्मी, यहाँ त गाउँ छ बरु, यहाँ त गाउँ छ भने क्या।
गाउँ रहेछ यहाँ त।
झरीहरूले नि त्यहीँ पुग्ने त यहाँ त, उहाँ त सङ्लङ्ग छ नि त पुरै। त्यो नजिक देखाएर छोकिन्छ, डर लाग्छ क्या दुईवटा। गाइजहरू हेलो भन।
हेलो।
यो चाहिँ हाम्रो पातले सुन्तला है गाइस।
गेम मलाई
आफ्नो नि छ बनाएको सुन्तला फल्थ्यो हेर्छौ गाई।
हामी चाहिँ अहिले यहाँ आबुखैरेनीबाट यता मोगलिनीबाट उतापट्टि रहेको ऐना पहरामा आइपुगेका छौँ। यहाँ चाहिँ मानव कृति मान्छेले कुदेर बनाएको यो जलपरी।
मानव निर्मित हात्तीको मूर्ति।
माथि नि यस्तो जाने अब।
अब चाहिँ हामी टोलीहरू अब माथितिर झरना लगायत त्यहाँ सुन्दरी एउटा मूर्ति कुदिएको छ, त्यही मूर्ति कुदिएको मूर्ति हेर्नको लागि अगाडि बढ्दैछौँ। यो चाहिँ त्यो नाग हर्यो ठाउँ ठाउँमा कुदेको। यहाँ आउनको लागि नर्मल व्यक्तिको लागि 50 रुपियाँ टिकट शुल्क र स्टुडेन्ट आइडी कार्ड हुनेको लागि 30 रुपियाँ रहेको छ। यो चाहिँ आमा र बच्चाको मूर्ति। यहाँको मनोरम दृश्य एकचोटि सबैजना यहाँ पोखरा जाँदा आउँदा बाटोमा छिरेर मात्र जानुहोला। धन्यवाद।